ल ओके, यो पनि सही क्वेसन छ। A block of mass m is pulled along a horizontal frictionless surface by a rope. यी ल हेर्नुहोस्, यो सर्फेस, यो ब्लक छ, यहाँ रोप छ, यो रोपले तान्या छ, हेर्नुहोस् है। A block of mass m, यसको मास एम रहेछ, along a horizontal frictionless surface by a rope, यो रोपको पनि मास स्मल एम रहेछ। The force P is applied at one end of the rope. एउटा रोपको यो एउटा यो हो नि त रोप त सानो, यो रोपको यो छेउबाट फोर्स पी लगाए, फोर्स लगाए at one end, the force which the rope exerts on the block. हेर यहाँ लाग्ने फोर्स कति होला भन्छ। बुझ्नुभयो होला, फिगरबाट बुझ्नुभयो होला। के गरेँ रे, यो मैले ब्लक बनाएँ, यो सानो रोप बनाएको छु, यो सानो ब्लकको मास एम, रोपको मास एम, त्यसपछि यो रोपको एउटा छेउबाट पी फोर्स लगाएको छ, पी न्युटन, न्युटन नै भने होला यता कता छ, अथवा पी सिम्बल राखिदिएको छ, यी पी न्युटन अथवा पी भने यो ब्लकले यो के अरे यो ब्लक र रोपको बिचको कन्ट्याक्ट फोर्स कति होला। अब यसको लागि थ्योरिटिकल्ली यो फ्री बडी डायग्रामको क्वेसन हो, यसलाई थ्योरिटिकल्ली सबै डिल गर्ने हो भने it takes a time. म तपाईँहरूलाई सिकाउँछु, टाइम कन्ज्युम ट्रिक होइन वास्तवमा, यो फ्री बडी डायग्रामको कम्पोनेन्टहरू रिजल्भ गरेर एउटा स्ट्यान्डर्ड फर्मुला आउँछ, त्यो फर्मुलामा भ्यालु हाल्ने हो, यसको काम त्यो हो। पुरा डिटेलमा गर्ने हो भने म डिटेलली अहिले सिकाउँदिनँ है। अहिले म के सिकाउँछु भने यस्ता नम्बर अफ फोर्सेस छ भने सुन्नु है, नम्बर अफ फोर्सेस छ भने के गर्ने भन्ने मात्रै सिकाउँछु। हामीलाई मागेको के हो? Force, contact force. त्यो निकाल्नलाई पहिला टोटल मास झिक्नुहोस्। टोटल मास भनेको दुईटालाई जोड्ने हो, एम प्लस एम, ठिक छ। टोटल मास आयो। अनि त्यसपछि अप्लाइड फोर्स हेर्नुहोस्। अप्लाइड फोर्स के छ? पी दिएछ। अप्लाइड फोर्स पी दिएछ भने एसिलरेसन झिकिदिनुहोस्। एसिलरेसन भनेको के हो? Total force by total mass हो, टोटल मास हो, total force P by M plus capital M हो एसिलरेसन। अब हेर यो कन्ट्याक्ट फोर्समा झिक्नुपर्ने छ भने त्यो कन्ट्याक्ट के को एसिलरेसन फोर्स अन कन्ट्याक्ट भने नि यो पोइन्टमा, यो पोइन्टको झिक्नु पर्यो भने के गर्नुहुन्छ ल भन्नुहोस्। अब मैले के झिक्या हो? यो त एसिलरेसन झिक्या हो। एसिलरेसन ए झिक्दै P by M plus M, P by M plus M मैले झिकेँ भने अब तपाईँलाई चाहिएको त के चाहियो हो? नेट फोर्स अन it हो, नेट फोर्स हो। Force on which rope exerts block, यो रोपले ब्लकमा, यो ब्लकमा दिने फोर्स, यो फोर्स, त्यो फोर्स भनेको के गर्नुहुन्छ? त्यो यो रोपको पनि त एसिलरेसन ए नै हो नि त, यी रोपको नि एसिलरेसन ए नै हो नि, यो ब्लक पनि एसिलरेसन ए नै हो नि, कमन एसिलरेसन एले मुभ गरे, कमन हेर्नु त एरो हालिदिएको छु मैले, कमन एसिलरेसन एले मुभ गरे। त्यसो हो भने यतिको यो ब्लकको मात्रै फोर्स भनेको त्यो ब्लकको मास इन्टु एसिलरेसन भयो। हेर्नुहोस् त एसिलरेसन ए भनेपछि ब्लकको मास स्मल एम एसिलरेसन हामीले यहाँ झिकेका छौँ P by small m plus capital M. Finally के पाउनुभयो हेर्नुहोस् त, M by capital M plus small m times P. Option हेर्नुहोस्, अप्सन कुनमा छ त्यो? PM by M plus M कुन अप्सनमा छ नि त? PM by small m by M plus M, option C. ल हेर्नुहोस्, यसरी खोज्ने हो।